फ्रेन्ड्स, नमस्कार एन्ड welcome. के छ, सन्चै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म हुँ तपाईँहरूकै साथी सुरज र तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँ हाम्रो युट्युब च्यानल न्युटेक। तपाईँले पुनर्जन्म सम्बन्धी कति विश्वास गर्नुहुन्छ? विश्वमा यस्तै कैयौँ घटनाहरू आइरहन्छन्, विश्वास नगर्नेलाई पनि विश्वास गर्न बाध्य पुर्याउने घटनाहरू पनि छन्। यिनै घटनाहरूमध्येबाट विज्ञानलाई नै चकित पार्ने यस्तै एउटा घटना लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्नुहोला र यो घटनाको बारेमा तपाईँलाई के लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै रोचक भिडियोहरूको लागि नोटिफिकेसन बेल आइकनलाई पनि अन गर्नुहोला। यो घटना इङ्ल्यान्डका दुई जुम्ल्याहा दिदीबहिनीको हो। आमा फ्लोरेन्स पोलाक र बुबा जोन पोलाकका दुई छोरीहरू थिए, जोआना 11 वर्ष र ज्याक्लिन 6 वर्ष। सन् 1957 मे 6 मा उनीहरूको दुवैको एक कार एक्सिडेन्टमा मृत्यु भयो र यो घटनाले तिनीहरूका बाबुआमा दुवैमा ठुलो मानसिक असर पर्यो। त्यसको केही समयपछि फ्लोरेन्स पुनः गर्भवती भइन् र सन् 1958 4 अक्टोबरमा दुई जुम्ल्याहा छोरीहरूलाई जन्म दिइन् र तिनीहरूको नाम थियो गिलियन र जेनिफर। तिनीहरू जुम्ल्याहा भए पनि फरक फरक जन्मजात निशानका साथ जन्मिएका थिए। जेनिफरको कम्मरमा रहेको निशान जुन उसकी दिदी ज्याक्लिनको जन्मजात निशानसँग मेल खान्थ्यो भने उसको टाउकोमा रहेको अर्को निशान पनि दिदीको जन्मजात निशानसँग मेल खान्थ्यो। जब छोरीहरू 3 महिनाका थिए उनीहरू त्यहाँबाट सरेर व्हिटली गए। घटना त त्यहाँबाट सुरु भयो जब तिनीहरू 2 वर्षका भए तब तिनीहरूले पहिले दिदीहरू खेलेका खेलौनाहरू माग्न थाले। न त तिनीहरूले ती खेलौना देखेका नै थिए, न त तिनीहरूको नाम सुनेका नै थिए। तिनीहरूले ती खेलौनालाई नाम पनि त्यही दिए जुन मरिसकेका दिदीहरूले दिएका थिए। त्यसको केही समयपछि जोन परिवार फेरि पुरानै ठाउँमा फर्के। फर्केपछि छोरीहरूलाई त्यस ठाउँको बारेमा यति धेरै थाहा थियो कि त्यस ठाउँको वरिपरि सबै ठाउँको नाम र दिदीहरू पढेको स्कुलको नाम र दिदीहरू खेल्ने ठाउँ र उनीहरू के पनि भन्थे कि यो स्कुल पछाडि फुलबारी छ र आफूहरू त्यहाँ पहिलो खेलेका थिए जहाँ कि दिदीहरू खेल्ने गर्दथे। र बाटोमा चलिरहेको कार देखाउँदै चिच्याउँदै भन्थे ती कारहरू हामीतिर आउँदैछन्। 5 वर्षका हुँदासम्म यस्तै चलिरह्यो र 5 वर्षपछि पनि तिनीहरूको सामान्य तरिकाले जिउन थाले। त्यसपछिको तिनीहरूको खबर पनि बाहिर आएको छैन। तपाईँ यो घटनाको बारेमा के भन्नुहुन्छ? तपाईँलाई के लाग्छ घटनाको बारेमा? तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई पनि अन गर्नुहोस्। धन्यवाद।